जे होस् सिङ्गर बवाल हो अरे, हो र? यो त के हो यार, गाउन गएको हो के हो, नाच्न गएको जस्तो छ यार। तर क्या खतरा गर्दैछ। फेरि वान्स मोर, वान्स मोर। ए, अरे ए आमा र को दिदी हो क्या? के कुनको हो यो? अहिले भोइस अफ किड्सको हो क्या हो? कहिले रे, अहिले भर्खरै भइरहेको क्या हो? यस्तो छ, यस्तो होला यहाँ छ नि त भनेपछि भोइस अफ किड्सको होला, अहिले रिसेन्टली होला यो है त। ओइ, खतरा आवाज रहेछ त यार, अनएक्सपेक्टेड यार, कस्तो दामी के भोइस। डिजर्भ। तर बब्बाल छ भने यार, कति वर्षको हो बहिनी, सानो छ तर यस्तो हुन्छ नि, कस्तो त्यो बोल्ड भोइस के। त्यो स्टेज पर्फर्मेन्स पनि खतरा के, त्यो हुन्छ नि आफ्नो त्यो हावभाव, त्यहाँ हुन्छ नि दर्शक नि हुन्छ नि त, दामी, त्यो चाहिँ दामी लाग्यो है। कस्तो हुन्छ नि, कोही त अलिकति नर्भस भइरहेको हुन्छ, अब उसको त पहिले कन्फिडेन्स लेभलै गर्ने खाले रहेछ, दामी है ल, भोइस नै दामी छ।
थाम्न चाह्यो बढेर चट्टै छड्यो
दामी दामी है, दुइटा त पाइसक्यो यार, तर दामी यार, आवाज यस्तो राम्रो लाग्यो मलाई पनि। कस्तो दामी बोल्ड भोइस के, कस्तो त्यो हाई पनि रेन्ज पनि दामी तान्दो रहेछ कि, दामी छ त यार।
लेप्यौ रङ्ग रातो मेरो शरीरभरि पनि।
दामी रहेछ यार। मैले टिकटकमा भेटेँ, म अब फुल गएर फुल एपिसोड हेर्छु। दामी के गर्ने बहिनीको के हो खै, नाम थाहा छैन, अब गएर हेर्छु है त। भोइस अफ किड्समा हेर्छु म फुल सो। अहिले रिसेन्टलीको हो जस्तो लाग्यो मलाई, दामी लाग्यो, दामी छ दामी। यो बहिनी चाहिँ जे होस् अगाडिसम्म जानु पऱ्यो है। कन्फिडेन्स लेभल, स्टेज पर्फर्मेन्स, त्यो स्वरको त्यो रेन्ज हुन्छ नि, हाई रेन्ज। त्यसपछि आएर अरू त भोइस त बोल्ड भोइस यस्तो दामी नै छ, दामी लाग्यो है।